मेरो नाम चाहिँ कमलकान्त अधिकारी। अब यो गल्छी 4 अद्दबारी भन्ने गाउँ हो यो चाहिँ। र अब यो मैले सुरुमा चाहिँ यो बोधिचित्तको चाहिँ नि बोट युट्युबहरूमै हेरेर चाहिँ अब यो कहाँ के कस्तो महँगो जाने यसको दाना भन्ने कुराहरू चाहिँ सुनेको थिएँ। अनि अब म नि ल्याएर लाउनु पर्यो भन्ने सोचमा हुँदाहुँदै चाहिँ अनि त्यहाँ एउटा युट्युबहरूमा फेला पारेर त्यो उता काभ्रेको दाप्चा भन्ने ठाउँमा एउटा खगेन्द्र बोहरा भन्नेसित कन्ट्याक्ट भएर उहाँ कहाँ गएर उहाँको पनि 200-300 बोट लाएर चाहिँ त्यहाँ गएर हेरेर र उहाँसँगै बिरुवा माग भनौँ न ल मलाई पनि चाहियो भन्ने चाहिँ अर्डर गरेर आएपछि उहाँले काठमाडौँ ल्याइदिनु भयो। त्यतिखेर चाहिँ बेर्ना भनेको अलि अब यता हाम्रो यतातिर त्यति विधि थाहै थिएन यो कहाँ के भन्ने कुरो र अलि महँगै पर्यो। अब उहीँ पर बोट कति समथिङ 400-500 पर बोट चाहिँ परेको छ। मैले 50 बोट चाहिँ मगाएर अरू अनि जम्मा अर्को रुद्राक्ष 5 बोट, अर्को चाहिँ के एउटा 5 बोट गरेर जम्मा 50-60 बोट चाहिँ लिएर आएर सारेको। अब यो बोधिचित्त चाहिँ अब त्यतिखेर नि अलि महँगै पर्यो, अब हामीलाई पनि त्यति थाहा थिएन। र अब यसको मैले सारेको चाहिँ अहिले लगभग 4-4.5 वर्षको रनिङमा हिँड्दैछ। अब पोहोर चाहिँ नि यसको उत्पादन सबै बुटोमा भएको छैन कि 10-8वटा बुटामा फल्यो अलिअलि अलिअलि गरेर। अब त्यो चाहिँ एउटा पर अलि राम्रो क्वालिटीको भयो भने दानाको हिसाबले पनि मूल्य जाने र अनि माला पुग्यो भने लगभग 108वटाको माला हुन्छ अरे। एक माला पुग्यो भने राम्रो क्वालिटीको भयो भने अब महँगै जान्छ भन्ने सुनेको हो। अब लगभग लाख 1.5 लाखसम्म जान्छ यो पर माला, 108वटाको एउटा माला हुन्छ भन्ने चाहिँ सुनेको हो।
ठ्याक्कै तपाईँले कति लगानी गर्नुभयो र अघिल्लो वर्षमा कति उत्पादन गरेर कति बिक्री गर्नुभयो र यो कुन सिजनमा फल्ने हो?
अब यसको सिजन भनेको चाहिँ फल्ने सिजन चाहिँ अब ठ्याक्क अहिले पात झऱ्यो, अब यो पुस भयो, अब यसको माघको पहिलो दोस्रो हप्तातिरबाट फुल सुरु गर्छ। यसको पात र फुल सँगै आउँछ। र अनि यसको टिप्ने बेला चाहिँ अलि अब राम्रोसित चहल पहल भनौँ, यसको बजार चहल पहल भयो भने वैशाखको आधा आधीतिरैबाट मान्छेले टिपेर लान्छ, उनीहरू नै आएर लान्छ भन्नेसम्म कुरो सुने मैले नै। अब यो मेरो पनि पहिले पहिले नै अनुभव हो। र अनि त्यसै उस्तै भयो भने असारसम्म पनि टिपेर चाहिँ यसलाई अनि फेरि प्रशोधन गरेर यसको बोक्रा बाहिरी बोक्रा फालेर अनि त्यो भित्रको दानाहरू तयार गरेर राख्ने त्यस्तो सिस्टम हुन्छ। र पोहोर चाहिँ मेरो लगभग सुरु वर्षमा केजीको हिसाबमा भन्दा 5-6 केजी फलेको छ, फल्यो। अब अहिले चाहिँ यो नाङ्गो बुटो भए चाहिँ यसको पात झरेर अब यो फुल र पात यसको सँगसँगै आउँछ र यो सबै नाङ्गो देखिनुको चाहिँ कारण त्यसरी हो। र अब फुल्ने टाइम हुन लाग्यो, अब एक दुईजनाले आएर नि हेरेका छन्, हामी फुल्न थालेपछि आउँछौँ फेरि हेर्नलाई भन्ने चाहिँ कुरा गर्नुभएको छ। र मैले सारेको अहिले लगभग 4 वर्ष भयो र पोहोर चाहिँ अब त्यति फलेको, त्यो थोरै भएको कारणले त्यसको खासै बजार चाहिँ अहिलेसम्म अब बुझ्नै बाँकी छ, बुझिसकेको छैन। पोहोर थोरै भएको कारणले त्यति धेरै मान्छेहरू पनि आउनु भएन, एक दुई टोली आउनु भएको थियो, त्यो त्यतिकै छ। थप्ने चाहिँ योजना छ। अहिले नि त्यो उतै काभ्रेतिरैको एकजना साथी अस्ति भर्खर आउनुभएको थियो यहाँ हेर्नलाई, ल म तपाईँलाई राम्रो खाले बेर्नाहरू अब 10-20वटा चाहिँ पठाइदिन्छु, तपाईँलाई अब राम्रो त्यसको साइजहरू त्यसको क्वालिटी राम्रो आयो भने एउटै बोटले काफी हुन्छ। अब यस्तो धेरै बोटहरू पनि आवश्यक पर्ने हुँदैन। अब तपाईँले लाउनु भएछ ठिकै छ, म राम्रो खाले बेर्ना मैले उत्पादन गरेको छु, म पठाइदिन्छु भन्ने कुरो समेत गर्नुभएको छ। अब त्यो उहाँहरूले के कति गर्नुहुन्छ, मैले चाहिँ अब अझै अब फेरि त्यो बेर्ना नि अब त्यो उनीहरूले पहिले यति मुखे उति मुखे भनेर भन्ने कुरो हुँदो रहेछ। त्यो अनुसारले चाहिँ बेर्ना नि त्यही अनुसारले अलि अब थोरै मुखेलाई बढी पर्ने घटी पर्ने मूल्य र अलि बढी मुखे भयो भने यसको राम्रो क्वालिटी आउने, त्यो मालामा बढी जाने भएको कारणले त्यस्तो र बेर्नैमा पनि घटी बढी मूल्य हुँदो रहेछ उही बेर्नालाई पनि। र उहाँले चाहिँ भन्नुभएको छ कि अब कतिसम्म ऊ हुन्छ, आउनुहोस् म कन्ट्याक्ट गरिरहन्छु, तपाईँलाई बेर्ना पठाइदिन्छु म राम्रो खाले, अब मूल्य त त्यही बेला गरौँला भन्नेसम्म कुरो पनि गर्नुभएको छ। अलिकति केही थप्ने नै योजना छ। लगानी चाहिँ यस्तो, अब लगानी भनेको यसलाई अब 50-60 बोट ल्याउँदाखेरि मेरो पर बोट त्यतिखेर 300-400 उहीँ परेको छ। अब र अनि अब त्यहाँ गाडी भाडा, अब हाम्रो यो मास्टरबाट यहाँसम्म ल्याउन नि अब अटो सटो खोज्दाखेरि अब त्यस्तै हिसाबमा।
समथिङ कति बेर्नैलाई 50-60 हजार कति लगभग त्यस्तै त्यस्तै पर्न गएको छ। सबै थोक उहाँदेखि अब जाते आते यताउति गर्दाखेरि काठमाडौँ नै गरेर ल्यायो मैले। उहाँहरूको चाहिँ मैले त्यो पहिले खगेन्द्र बोहरा भने नि, उहाँबाट चाहिँ त्यहाँ काठमाडौँमा मेरो नर्सरी त्यहीँ छ भन्नुभयो र उहाँहरू सिधै कन्ट्याक्ट गरेर लिएर आएको हो।
तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ यो खेती गरिरहँदाखेरि?
अब यो बुद्धिचित्त लगायत अब यो फलफुलको खेतीमा नि म बढी चाहिँ नि लागिरहेको छु, अर्थ खेती भन्दा पनि। र अब अहिलेसम्म सन्तोकजनकै छ। अब किनकि मैले भर्खर 3-4 वर्ष हुँदै गर्दाखेरि अब यसको आम्दानीहरू त भर्खर अब सुरु हुँदैछ। अब आम्दानी त्यति खासै अहिलेसम्ममा लिन सकेको छैन। जे जति थोरै फलेका चिजहरू अब जस्तै यो ड्रागन फ्रुटहरू भए, यो चाहिँ अब पहिलो वर्ष अब यता त्यति धेरै छैन। यो चाहिँ हामीले यसो यताउति अब आउने इष्टमित्रहरूलाई यसो चाखौँ एउटा दुइटा भन्दैमा भनौँ त्यति बजारमा उ गरेको छैन, बजार लगेको छैन। थोर बहुत यसो 2-4 10-8 किलो त भयो होला। र पनि अब यो लाएको फलफुलका खेतीहरू अब यसको बोटहरू राम्रैसित आएको देख्दा एकदम सन्तुष्टि नै छु र अझै बढाउने चाहिँ योजना छ। मेरो कागती भनेको लगभग 200-300 बुटा छ। अब कागती पनि अहिले अब सुरुवात अहिले 10-15 केजी बेची। यहाँ तल छ जुन बिजु बेर्ना चाहिँ अलिकति मुन्याडपट्टि छ। यहाँ माथिआडाको भनेको यो ग्राफ्टेड बेर्नाहरू हुन्। यो ग्राफ्टेड चाहिँ अब ठिक ठिकै छ बोटहरू। तलको बिजु चाहिँ पनि नयाँ सुरु फल्न थालेको यही सँगसँगै सारेका हुन्। त्यो चाहिँ 15-20 केजी सुरु भयो, दुई चारवटा बुट्टामा फलेको राम्रो उत्पादन छ। एकदम सन्तुष्टि नै छु म। अब यो अहिलेसम्म भइरहेको आफ्नो मेहनत अनुसारको बोट बिरुवाहरू देख्दा अब उत्पादन त हुन बाँकी नै छ। अब भर्खर 3-4 वर्षको रनिङमा हिँड्दैछु।